गृहमन्त्रीले राजीनामा नदिने अडान लिइरहँदा विपक्षी दलहरू पनि केही लचिलो देखिएका छन्। उनीहरूले लेखकको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आए पनि राजीनामाका विषयमा लचक बनेका छन्। भिजिट भिजामा भएका अनियमितता, भ्रष्टाचार र मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने मागमा भने उनीहरूको अडान छ। आज समितिको बैठकमा पनि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिजा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने माग गरे। आफूहरूले राजीनामा माग्दै सदन अवरुद्ध गरिरहेको बेलामा गृहमन्त्री लेखकले एकै दिन अख्तियारमा कार्यरत प्रहरी अधिकारीको सरुवा गर्ने र फेरि तत्काल फिर्ता गर्ने काम गर्नुले थप शङ्का पैदा गरेको पनि पाण्डेले बताए। नागरिकहरू सुशासन खोजिरहेका बेला सरकारले झनै कुसंस्कारका काम गरिरहेको उनको आरोप छ। सो अवसरमा प्रमुख सचेतक पाण्डेले सरकारले विधेयकहरू छिटो टुङ्गो लगाउने गरी नलागेको आरोप समेत लगाए। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसदीय समितिबाटै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। सांसद चन्दा कार्कीले गृहमन्त्रीको राजीनामा माग गरेकी हुन्। उनले गृहमन्त्री लेखकको भिजिट भिजामा संलग्नता रहेको देखिएको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिन्। छानबिनबाट निर्दोष भए त्यसपछि आएर पुनः मन्त्री हुन कसैले नछेक्ने उनको भनाइ छ।